नमस्कार, म सक्षम गौतम र यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। आदरणीय दर्शकवृन्दहरू, यही मिति 2080 साल बैशाख महिनाको 7 गते बिहिबार, तदनुसार सन् 2023 अप्रिल 20 तारिक माता तीर्थ औँसी तिथिको दिन मेष राशि र अश्विनी नक्षत्रमा अति नै दुर्लभ, अति नै शक्तिशाली खग्रास सुर्य ग्रहण लाग्न गइरहेको छ। यस सुर्य ग्रहण देखिने स्थानमा दिउँसै रात परी आकाशमा ताराहरू देखिनेछन्। ग्रहण लाग्दा पृथ्वीमा भएका हरेक जीवजन्तु, बोटबिरुवा, पशुपन्छी तथा मानिसहरूमा यसको सकारात्मक र नकारात्मक प्रभाव पर्ने गर्दछ। ग्रहण लाग्दा पृथ्वीका हरेक जीवजन्तु तथा बोटबिरुवाले यसको प्रभाव थाहा पाउने गर्दछन्। चराचुरुङ्गी पनि गुटबाट बाहिर निस्कँदैनन्। प्रकृतिले यिनलाई देखभाल गर्न सिकाएको छ। हामी मानिसले पनि ग्रहण लाग्ने समयमा आफ्नो तथा परिवारको विशेष ख्याल राख्न जरुरी रहेको छ। सुर्यग्रहणको प्रभाव सम्पूर्ण 12 राशिमा पर्ने गर्दछ। 12 राशिमध्ये 4 राशिलाई राम्रो अर्थात् शुभ फल मिल्नेछ भने यस खग्रास सुर्यग्रहणको प्रभावले 8 राशिलाई भयानक सङ्कट आउने देखिन्छ। आजको यस प्रस्तुतिमा हामीले सुर्यग्रहणको नकारात्मक र हानिकारक ऊर्जाबाट बच्न के के गर्नुपर्छ, कुन राशिले हेर्नुहुन्छ, कुन राशिले हेर्नु हुँदैन, सुर्य ग्रहण कुन कुन ठाउँबाट देख्न सकिन्छ, सुर्य ग्रहण नेपाली समयअनुसार कुन समयमा लाग्दछ, नेपालमा सुर्यग्रहणको सूतक बार्नुपर्छ कि पर्दैन, सुर्यग्रहणको धार्मिक तथा वैज्ञानिक महत्त्व के रहेको छ, यसपटक लाग्ने सुर्यग्रहणले कुन राशिलाई राम्रो फल मिलेको छ र कुन राशिलाई नराम्रो फल मिलेको छ, ग्रहणको समयमा के गर्नुहुन्छ र के गर्नु हुँदैन लगायत सुर्य ग्रहण सम्बन्धी सम्पूर्ण विषयको जानकारी आजको यस भिडियोमा हामीले तपाईलाई प्रस्तुत गर्नेछौँ। वैज्ञानिक हिसाबमा सुर्य ग्रहण लाग्नुलाई एक खगोलीय घटनाको रूपमा अध्ययन गरिन्छ भने धार्मिक तथा ज्योतिषशास्त्रमा सुर्यग्रहणको विशेष महत्त्व हुने गर्दछ। सुर्यग्रहणको समयमा ग्रहणको प्रभावले पृथ्वीमा छुट्टै किसिमको सकारात्मक र नकारात्मक हलचल हुने गर्दछ। भगवानले रक्षा गरून्, यस सुर्यग्रहणको कालो छाया हजुरको जीवनमा कहिले नपरोस्। कमेन्टमा लेख्नुहोस् जय सूर्यदेव भनेर। यसो गर्नाले तपाईलाई सधैँ सूर्यदेवको आशीर्वाद रहिरहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। वैज्ञानिक हिसाबमा सूर्य, चन्द्रमा र पृथ्वी आफ्नो अक्षमा घुम्दै जाने क्रममा जब सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पुग्दछ भने त्यस समयमा सूर्यबाट आएको प्रकाशलाई चन्द्रमाले छेकिदिन्छ र जुन चन्द्रमाको छाया पृथ्वीमा पर्दछ त्यस छाया परेको स्थानमा सुर्य ग्रहण लागेको भन्ने गरिन्छ। त्यसैगरी जब सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न जान्छ र सूर्यबाट आएको प्रकाशलाई पृथ्वीले छेकेर जुन छाया चन्द्रमामा पर्न जान्छ त्यसलाई चन्द्रग्रहण भनेर भन्ने गरिन्छ। यो छाया आंशिक छाया र पूर्ण छाया हुने गर्दछ। आंशिक छायालाई खण्डग्रास सुर्य ग्रहण भनिन्छ भने पूर्ण छायालाई खग्रास सुर्य ग्रहण भनेर भन्ने गरिन्छ र यसपटक लाग्ने सुर्य ग्रहण पूर्ण छाया अर्थात् खग्रास सुर्य ग्रहण रहनेछ। पुराणमा चन्द्रग्रहणसँग जोडिएको कथामा भनिएको छ, प्राचीन कालमा देवता र असुरहरू मिलेर समुद्र मन्थन गरेका थिए र यसै मन्थनको क्रममा 14 प्रकारको रत्न निस्किएका थिए। समुद्र मन्थनमा जब अन्तिम रत्न अमृत निस्कियो, यसै अमृतको लागि देवता र दानव दुवैको बीच युद्ध हुन थाल्यो। तब भगवान श्रीहरि विष्णुले मोहिनी रूप धारण गरे र देवताको अमृत पान गराउन थाले। उसै समयमा राहु नाम गरेका असुरले देवताको भेष धारण गरेर अमृत पान गरे। जब राहु नाम गरेका असुरले अमृत पान गरे, सूर्य र चन्द्रले राहुलाई चिनिहाले र भगवान विष्णुलाई सूचित गरे। विष्णुले क्रोधित भएर राहुको शिर काटिदिए, तर राहुले अमृत पिइसकेका थिए। यस कारणले राहु नाम गरेका असुर अमर भए। तबदेखि नै राहुले चन्द्र र सूर्यलाई आफ्नो शत्रु मान्न थाले र समय समयमा राहुले सूर्य र चन्द्रलाई सताउन थाले। यसै घटनालाई पनि हामी सुर्य ग्रहण या त चन्द्रग्रहण भनेर भन्ने गर्दछौँ। ग्रहण लाग्नुभन्दा 12 घण्टा अघिदेखि ग्रहण समाप्तिसम्म हामीले केही विशेष सावधानी अपनाउनु पर्दछ।
ताकि यस ग्रहणको दुष्प्रभावबाट हामी बच्न सकियोस्। यसपटक लाग्ने सूर्यग्रहण 2080 साल बैशाख महिनाको 7 गते बिहिबार, तदनुसार सन् 2023 अप्रिल 20 तारिकको दिन मेष राशि र अश्विनी नक्षत्रमा लाग्नेछ। यो ग्रहण नेपाली समयअनुसार बिहान 7 बजेर 19 मिनट जाँदा ग्रहणको सुरुवात अर्थात् स्पर्श हुनेछ। बिहान 10 बजेर 1 मिनट जाँदा ग्रहणको मध्यकाल हुनेछ। यस समयमा ग्रहणले सूर्यलाई पूर्ण रूपमा छोपिदिनेछ। ग्रहण देखिने स्थानमा दिउँसै रात परी राति जस्तै अन्धकार हुनेछ भने दिउँसो 12 बजेर 44 मिनट जाँदा सूर्यग्रहण समाप्त हुनेछ। यो सूर्यग्रहण झन्डै 5 घण्टा 25 मिनट लामो रहनेछ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने सूर्यग्रहण लाग्ने समय नेपाली समयअनुसार आफूले आफ्नो देशमा भएको समय गणना गरेर अवश्य पनि सूर्यग्रहण लागेको समय थाहा पाउनुहोला। ग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडिबाट सूतक सुरु हुने भएकोले ग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडि बैशाख महिनाको 6 गते बेलुकी 7 बजेर 19 मिनटबाट सूतक बार्नुपर्नेछ। सूर्यग्रहणको सूतक सुरु भएपछि बालबालिका, वृद्ध बिरामी, आतुर बाहेक अन्य व्यक्तिले भोजन गर्नु हुँदैन। ग्रहणको समयमा सुत्नु हुँदैन, दिसा पिसाबको पनि कन्ट्रोल गर्नुपर्छ। शारीरिक सम्बन्ध पनि राख्नु हुँदैन। गर्भवती महिला घरबाट बाहिर निस्केर सूर्यको किरण पर्ने गरी बस्नु हुँदैन। फलामको औजार चलाउनु हुँदैन। झगडा, कलह र वाद विवाद पनि गर्नु हुँदैन। ग्रहणको समयमा सिलाइ कटाइको काम पनि गर्नु हुँदैन। ग्रहणको समयमा पशु पन्छीको हत्या गर्ने काम पनि गर्नु हुँदैन। ग्रहणको समयमा ठुलो व्यवसायमा हात हाल्ने काम पनि गर्नु हुँदैन। सूर्यग्रहण लागेको समयमा पानी पिउनु परे पानीमा तुलसी अर्थात् कुशको टुक्रा राखेर पानी पिउनु पर्छ। पानी राख्ने भाँडोमा कुश र तुलसी राख्नु राम्रो मानिन्छ। आफ्नो इष्ट देवतालाई सम्झिने गर्नुपर्छ। मनमा भगवानको नाम जप्नु पर्दछ। ग्रहण लाग्नुभन्दा अघि र ग्रहण लागिसके पछाडि स्नान गर्नु पर्दछ। मनमा गायत्री जप मन्त्र उच्चारण गर्ने गर्नुपर्दछ। यसपटक लाग्ने सूर्यग्रहण युरोपका केही देशहरू, एसियाका केही देशहरू, Cambodia, Thailand, Philippines, Australia, Malaysia, Singapore, Vietnam, Japan, Atlantic महासागर, पेसिफिक, हिन्द महासागर, अन्टार्क्टिका, दक्षिण प्रशान्त महासागर लगायतका देशबाट देख्न सकिन्छ। नेपालबाट सूर्यग्रहण नदेखिने भएकोले यसको सूतककाल नेपालमा मान्य हुने छैन। तर हर खगोलीय घटनाको मानव जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष दुवै प्रभाव पर्ने गर्दछ। यसको प्रभाव सम्पूर्ण 12 राशिहरूमा पनि पर्ने गर्दछ। त्यसैले ग्रहणको समयमा विशेषभन्दा विशेष सावधानी र ख्याल अपनाउनु पर्दछ। यस सूर्यग्रहणको प्रभाव सम्पूर्ण 12 राशिमा पर्ने भएकोले कुन राशिलाई कस्तो फल मिलेको छ त अबको विषयमा तपाईलाई जानकारी। यसपटक लाग्ने सूर्यग्रहण मेष राशि र अश्विनी नक्षत्रमा लाग्ने भएकोले मेष राशिका अश्विनी नक्षत्रका जातकहरूले स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। जोखिम कामबाट बच्ने, अनावश्यक तनावबाट बच्ने, आर्थिक समस्या पनि हुन सक्छ, प्रमोसन लाभ मिल्नुबाट वञ्चित हुन सक्छ, मानसिक तनाव हुन सक्छ, गुरुको प्रभाव कम हुन सक्छ। भगवान शिवको आराधना गर्ने, सूर्यदेवलाई सम्झिने गर्नुभयो भने राम्रो हुनेछ। मेष राशिका जातकहरूलाई घात भन्ने फल मिलेको छ, जस कारणले गर्दा काममा अपजस सहनुपर्ने हुन सक्छ, आफन्तीबाट धोका हुन सक्छ, विश्वास पात्रबाट पनि धोका हुन सक्छ, कसैले तपाईलाई नराम्रोसँग फसाउन सक्छ। वृष राशिलाई व्यय भन्ने फल मिलेको छ, जस कारणले गर्दा तपाईको खर्चमा वृद्धि हुनेछ, नसोचेको ठाउँबाट धन खर्च हुन सक्छ, आर्थिक हानि हुन सक्छ, आलस्यतामा वृद्धि हुन सक्छ, नचाहिने ठाउँमा धन खर्च हुन सक्छ। मिथुन राशिलाई लाभ भन्ने फल मिलेको छ। मिथुन राशिका जातकहरूलाई गरेको काम बन्ने र आफन्तीको साथ रहनेछ। तपाईलाई धनलाभ हुनेछ, नोकरीमा फाइदा हुनेछ, आम्दानीमा वृद्धि हुनेछ, जीवनमा सुखको अनुभूति हुनेछ, सकारात्मक सोच आउनेछ, नयाँ नोकरी र रोजगार पनि पाउन सकिन्छ। आर्थिक क्षेत्र पनि राम्रो रहनेछ, सुख सुविधामा वृद्धि हुनेछ। स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुभयो भने विशेष लाभ प्राप्त हुनेछ यस सूर्यग्रहणको प्रभावले। कर्कट राशिलाई सुखम भन्ने फल मिलेको छ, जस कारणले गर्दा धनलाभ पनि हुन सक्छ, फसेको धन पनि प्राप्त हुन सक्छ, सन्तान प्राप्ति हुन सक्छ, भाइ बन्धु तथा छरछिमेकमा राम्रो नाता सम्बन्ध रहनेछ, मान सम्मान बढ्नेछ, आम्दानीमा वृद्धि हुनेछ, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशिलाई माननाश भन्ने फल मिलेको छ, जस कारणले आफूभन्दा साना व्यक्तिबाट होच्याउने र अपजस र इज्जतमा कमी आउन सक्छ। आफ्नो मान सम्मान र प्रतिष्ठामा ख्याल राख्नुहोला।
कन्या राशिलाई कष्टम भन्ने फल मिलेको छ, जस कारणले शारीरिक दुःख कष्टहरू भोग्नुपर्ने हुन सक्छ। रोग व्याधि आदिले सताउन सक्छ। चोटपटकको भय रहनेछ। नचाहिँदो ठाउँमा दुःख प्राप्त हुनेछ। तुला राशिलाई स्त्री पीडा भन्ने फल मिलेको छ, जस कारणले गर्दा स्त्री जातिबाट धोका हुन सक्छ। महिलाको सहकार्यमा गरेको कामबाट धोका हुन सक्छ। वृश्चिक राशिलाई सौख्यम भन्ने फल मिलेको छ। तपाईलाई सुख सुविधामा वृद्धि हुनेछ। मन आनन्दित हुनेछ। तपाईलाई उपलब्धि प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा उन्नति र प्रगति हुनेछ। जीवनमा सफलता हुनेछ। मान सम्मानमा वृद्धि हुनेछ। धन प्राप्तिको योग रहेको छ। सही समयमा सही निर्णय लिन सक्नुहुनेछ। स्वास्थ्य समस्याबाट मुक्त हुनेछ। उन्नत धन प्राप्त हुनेछ। पैतृक सम्पत्ति प्राप्त हुनेछ। परिवारमा प्रेम बढ्नेछ र शुभ फल प्राप्त रहनेछ। त्यसैगरी धनु राशिलाई चिन्ता भन्ने फल मिलेको छ, जस कारणले गर्दा स्वास्थ्यमा बाधा उत्पन्न हुन सक्छ। मानसिक तनाव हुन सक्छ। गरेको काम पनि तपाईको असफल हुन सक्छ। मकर राशिलाई व्यथा भन्ने फल मिलेको छ, जस कारणले शारीरिक दुःख कष्ट भोग्नुपर्ने हुन सक्छ। काम बिग्रने र काममा धोका सहने पनि हुन सक्छ। कुम्भ राशिलाई श्री प्राप्ति भन्ने फल मिलेको छ। आर्थिक क्षेत्रमा उन्नति र प्रगति हुनेछ। धनको वृद्धि हुनेछ। भाग्यले साथ दिनेछ। व्यापारमा फाइदा हुनेछ। नोकरीबाट पनि फाइदा हुनेछ। सहकर्मीको साथ रहनेछ। कार्यमा सफलता मिल्नेछ। वैवाहिक सुख प्राप्त हुनेछ। र मीन राशिलाई क्षति भन्ने फल मिलेको छ, जसको प्रभावले गरेको काम बिग्रने, कार्यमा बाधा अर्चन उत्पन्न हुने, लगानी डुब्ने लगायतका समस्या आउन सक्ने हुन सक्छ। यो त थियो 2080 साल बैशाख महिनाको 7 गते बिहिबार लाग्ने सुर्य ग्रहण सम्बन्धी यहाँहरूलाई दिएको सम्पूर्ण जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।